सुनका गहना लाउन परे जानु पर्ला लङ्का, यो ज्योतिको भुँडी बढ्यो लाग्न थाल्यो शङ्का। हे बाबा आच्छाले किन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको। अन्तिमसम्म मूल बाटो हेरौला, ऐनौ भने यो जुनी फेरौला, मैले मन पराएको छु। नजलाए मुटुमा लामी, यही मुटुमा मायालाई मटाएको छु।
गीत सङ्गीत समय परिस्थिति अनुसार चेन्ज चाहिँ हुनुपर्छ, नहुने भन्ने मैले चेन्ज हुनुपर्छ भन्ने मनसाय राख्छु। तर पनि हाम्रो मौलिक संस्कृतिलाई यो चेन्जेबल समय सापेक्ष अनुसार मात्रै परिवर्तन हुनुपर्छ भन्ने मैले मान्यता राख्छु।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टीका र जमरा।
बुवासँग मेरो जिन्दगीमा एकचोटि मात्रै कुरा भएको छ, एकचोटि पनि त्यही म हजुरलाई के भनौँ कि एक शब्द मात्रै, किनकि मैले ड्याडीलाई दर्शन गरेको थिएँ, ड्याडी मैले ढोक गरेँ भनेको थिएँ।
टिप्सो फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जोबान तिम्रै हो रामो राम, ढाँटे मरे जाम। जति फुक्यौ उति बाज्ने बाँसुरी र सिठी, मलाई साह्रै मन पर्यो टिकापुरके ठिटी। अन्तिमसम्म मूल बाटो हेरौला, ऐनौ भने यो जुनी फेरौला, मैले मन पराएको छु। नजलाए मुटुमा लामी, यही मुटुमा मायालाई मटाएको छु। मूल बाटो हेरौला, ऐनौ भने यो जुनी फेरौला, मैले मन पराएको छु। नजलाए ए मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु। फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टीका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। साथी सर्क्यो सारा मैया, आँसु बर्स्यो बारा मैया, गाउँघर सम्झे रुन्छु म धारा, ओ गाउँघर सम्झे रुन्छु म धारा।
हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। म तपाईँहरूको साथमा छु भरत भण्डारी। आज पनि म उपस्थित भइसकेको छु तपाईँहरू माझमा एकदमै राम्रो प्रतिभा लिएर। र त्यो कुरा गर्नुभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। र यतिखेर हामीसँग सेटमा हुनुहुन्छ एकदमै राम्रो प्रतिभा, प्रतिभाको एकदमै धनी भन्नुपर्छ, एकदमै राम्रो गायकी छ उहाँको र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई टिकापुर अनलाइन टिभीमा।
Thank you so much, thank you.
सर्वप्रथम त तपाईँको परिचयबाट जाउँ, तपाईँको परिचय भनिदिनुहुन्छ हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ दमन बोहोरा, अनि बुङ्गल नगरपालिका 11 बझाङ। म चाहिँ पढाइको सिलसिलामा धनगढी थिएँ, एसपीए कलेजमा पढेको, बिबिएस सकाएको, अनि कामको सिलसिलामा यता टिकापुर आएको, इलाका प्रशासन कार्यालयमा काम गर्छु हाल।
ओके, तपाईँको घर चाहिँ जन्म घर चाहिँ बझाङ।
बझाङ, बुङ्गल नगरपालिका 11।
अनि बझाङतिरको हावापानी त एकदमै राम्रो हुन्छ जस्तो लाग्यो, यति राम्रो प्रतिभा आएको छ आज बझाङबाट।
ठिकै हुन्छ जे होस् उतातिर पनि अब आदि के भन्छ 6 महिना उतातिर के भन्छ धेरै चिसो सिजनमा चिसो पनि हुँदैन, गर्मी सिजनमा धेरै गर्मी पनि हुँदैन। पहाडको हावापानी जहाँसम्म लाग्छ मलाई एकदमै सुइटेबल।
ओके दर्शकबिन, उहाँ बझाङबाट यहाँ झर्नु भएको छ र तपाईँलाई बझाङ र यहाँकोमा चाहिँ के कतिको फरक पाउनुहुन्छ? वातावरणका कुराहरू, मान्छेका व्यवहारका कुराहरू के कति फरक पाउनुहुन्छ?
व्यवहारका कुरा, वातावरणका कुरा भन्दाखेरिमा अब वातावरणका सबैभन्दा पहिला त म वातावरणको कुरा गर्छु। वातावरणमा यतातिर अब कोल्ड सिजनमा ज्यादै नै कोल्ड हुन्छ अनि वार्म सिजनमा ज्यादै नै वार्म हुन्छ। उतातिर चाहिँ कोल्ड सिजनमा त्यति धेरै कोल्ड हुँदैन, बरु चाहिँ त्यो हिउँ सिउँ पर्छ, 1-2 दिन 2-4 दिन पर्छ, रमाइलो हुन्छ। अर्को कुरा वातावरण मलाई जहाँसम्म लाग्छ यताभन्दा उता नै ठिक छ, तर पनि अब अहिले चाहिँ यतै काम गरेर भए हुनाले यता पनि राम्रो छ। अर्को कुरा व्यवहारका कुराहरू गर्दाखेरिमा यतातिर बढीभन्दा बढी एजुकेटेड पर्सन मान्छेहरू हुन्छन् होइन, त्यस कारण सहरमा हरेक मान्छेहरू एकदमै राम्रो क्वालिफिकेसन भएको मान्छेहरू बस्छन्, राम्रो बिहेभ भएका मान्छेहरू बस्छन्। त्यस कारण उताभन्दा तुलनात्मक रूपले राम्रा बिहेभ भएका यता राम्रा हुन्छन्। त उता पनि नराम्रो भन्न खोजे होइन, तर पनि नराम्रो हुनुमा मैले भन्न खोजे उतातिर बढीभन्दा बढी मान्छेहरू अनएजुकेटेड पर्सन हुन्छन्, उनीहरू अज्ञानी हुन्छन्, शिक्षा पाएको हुँदैन, उहाँहरूले धेरै पढ्नु भएको हुँदैन। त्यस कारणले उताको भन्दा यता राम्रो हुन्छ। तर पनि जहाँसम्म मलाई लाग्छ उताको पनि राम्रो छ।
ओके, एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। जस्तो कि एजुकेसनसँग जोडिँदा जब कि हामीले केही कुराहरू बुझ्नेमा जान्छौँ त्यतिखेर चाहिँ गाउँतिर प्रायः जस्तो बुझाउनलाई अलिक कठिन हुन्छ।
कठिन चाहिँ कठिन हुन्छ उतातिर। अब मैले भनिहालेँ नि यतातिरको जस्तो अब हरेक मान्छेहरू चाहिँ त इम्प्लिमेन्ट अनि अर्को कुराहरू एजुकेसनदेखि लिएर यतातिर उतातिरको भन्दा क्वालिटीफुल वर्क लाइफ धेरै राम्रो हुन्छ, गुणस्तरीय कार्यजीवन हुन्छ। उतातिर चाहिँ त खासै यताको जस्तो हुँदैन, बढी धेरै जनसङ्ख्याहरू हुन्छ, एउटै घर परिवारमा धेरै छोराछोरीहरू हुन्छन्, हुर्काउन पढाउन हरेक कुराहरू धेरै कठिनाइहरू भोग्नु परेको हुन्छ। त्यस कारणले उताभन्दा सहरीकरणमा अथवा यतातिर राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
ओके दर्शकबिन, यी त भए हाम्रा व्यवहार र गाउँका कुरा, सहरका कुराहरू। र वास्तवमा उहाँको चाहिँ एउटा आफ्नै परिचय छ, जुन चाहिँ अहिले चाहिँ गुम नाम भन्दा पनि नाम त्यो भइसकेको अवस्था छैन र मैले उहाँलाई भेटाएको छु, एकदमै सौभाग्यले भेटाएको छु यो अनलाइन टिभीबाट उहाँलाई प्रस्तुत गराउनको लागि। र यो सौभाग्य मेरो लागि एकदमै राम्रो छ र भोलिको दिनमा उहाँले एउटा स्थान पाउनुहुन्छ जस्तो लाग्छ र उहाँको स्वर चाहिँ एकदमै राम्रो छ। दर्शकबिनहरू, यदि तपाईँहरूले सुन्नुभएछ भने तपाईँ पनि एकदम मग्न हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। र दमनजी, म यतिखेर चाहिँ सुरुवातमा चाहिँ म तपाईँको एउटा कुनै एउटा गीत राख्न चाहन्छु।
हुन्छ, म एउटा गीत गाउँछु। टिप्सो फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जोबान तिम्रै हो रामो राम, ढाँटे मरे जाम। डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जोबान तिम्रै हो रामो राम, ढाँटे मरे जाम। Thank you.
आहा, कति मिठो है। अब चाहिँ दर्शकबिनहरूलाई अलि मजा आएको जस्तो फिल भइरहेको होला, किनभने योभन्दा अगाडि मैले के कुरा गर्दैछु भन्ने लागिरहेको होला। र यो थियो उहाँको केही कुराहरू, जस्तो मान्छे नचिनिँदा उहाँका बारेमा सोधिँदा चाहिँ अलिकति त्यति मजा चाहिँ आउँदैन। यतिखेर चाहिँ अब चाहिँ मजा आउनेछ तपाईँहरूलाई। जसो पहिला यस्तै गीतहरू यस्तो मजाले चलिरहेका थिए टेलिभिजनमा, मान्छेहरूले खोजी खोजी हेर्ने चलिरहेको थियो। एकैचोटि अहिले आएर के चेन्ज भयो जस्तो लाग्छ तपाईँलाई म्युजिकमा?
गीत सङ्गीत समय परिस्थिति अनुसार चेन्ज चाहिँ हुनुपर्छ, नहुने भन्ने मैले चेन्ज हुनुपर्छ भन्ने मनसाय राख्छु। तर पनि हाम्रो मौलिक संस्कृतिलाई यो चेन्जेबल समय सापेक्ष अनुसार मात्रै परिवर्तन हुनुपर्छ भन्ने मैले मान्यता राख्छु।
होइन। अब कसैले गीत सङ्गीत अब सबै कुराहरू यो माहौल चेन्ज भयो, समय परिस्थिति सबै कुराहरू चेन्ज भयो, गीत सङ्गीत पनि चेन्ज हुन्छ भन्दैमा कसैले चाहिँ त्यो छोटा लुगा लगाउने होइन, आफ्ना एउटा संवेदनशील अङ्गहरू प्रदर्शन गर्ने भाइरल हुनुको निमित्त ती जुन एक्टिभिटिज ती जुन क्रियाकलापहरू गरेका हुन्छन् नि, त्यसो तरिकाले त्यो तौरले चाहिँ त्यो मैले चेन्जेबल भएको त्यो कुराहरू मैले मान्यता राख्दिनँ। तर नेपालको साङ्गीतिक क्षेत्रको साङ्गीतिक जगतको मौलिक संस्कृतिलाई प्रवर्धन गर्नको लागि त यो समय सापेक्ष मात्रै परिवर्तन हुनुपर्छ भन्न खोजेको मैले।
ओके, एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। जसरी चेन्ज चाहिँ हुनैपर्छ, तर चेन्ज हुँदैमा आफ्नो मौलिकता नै चेन्ज हुनु हुँदैन भन्ने मान्यता चाहिँ हो।
एकदम एकदम एकदमै हो।
ओके, जसो हामी अब कलाकारहरूतिर तर्फ गयौँ होइन, जस्तो तपाईँकै जीवनको कुरा गर्दा तपाईँको वास्तविक जीवन कसरी गुज्रिरहेको छ?
जीवन चाहिँ धेरै उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै होइन, दुःख सुख हरेक कुराहरू अब जिन्दगीका उराट लाग्दा दिनहरू पनि आए होइन, जिन्दगीमा धेरै खुसियालीका क्षणहरू पनि आए। अनि अर्को कुरा सबैभन्दा लाइफमै सबैभन्दा अब तपाईँले सोध्नुभयो जिन्दगी कसरी गुज्रियो के गुज्रियो, सो एट फर्स्टमा भन्न चाहन्छु सबैभन्दा त मैले आफूलाई जन्म दिने मैले बुवालाई कहिले पनि लाइफमा देख्न पाएन भनौँ न। जन्म दिने बुवासँग ड्याडी भनेर चाहिँ त भनेपछि त मतलब कस्तो महसुस हुन्छ भन्ने कुराहरू मैले कहिले पनि जीवनमा महसुस गर्न पाएन। त्यस कारण मेरो ड्याडी पनि मेरो आमा हुनुभयो, मेरो मम्मी पनि मेरो आमा हुनुभयो। सो I love धेरै धेरै म ममलाई धेरै लभ गर्छु। त्यस कारण जिन्दगीमा मैले चाहिँ त धेरै उराली उकाली भन्ज्याङ चौतारी भने जस्तै धेरै दुःख कष्टहरू पनि पाएँ होइन, धेरै खुसीका क्षणहरू पनि आए। कहिले चाहिँ त कुनै साउको काम पनि मैले ज्याला मजुरीमा गरेँ होला कुनै दिनमा होइन, बाल्यकालमा अथवा म जतिखेर 13-14 वर्षको थिएँ त्यतिखेर चाहिँ म इन्डियातिर पनि गएको थिएँ। म रहरले गएको थिएन, कर थियो, त्यो बाध्यता थियो हाम्रो होइन। त्यस कारण त्यहाँ काम पनि गरेँ, हरेक कुराहरू सम्पूर्ण सबै मान्छेहरूको चाहिँ त भनेको मान्नुपर्ने अवस्था थियो। त्यहाँ चाहिँ त हरेक कामहरू उहाँले भनेको जुनसुकै काम पनि गर्नुपर्ने त्यो सिचुएसन थियो होइन। त्यस कारण मैले जहाँसम्म मलाई लाग्छ जिन्दगीमा धेरै बोझो पनि बोकेँ मैले होइन। ब्याचलर मेरो एक वर्ष पढ्दा पढ्दै बिचमा मैले ग्याप गरेको थिएँ, खासमा कारण मेरो आर्थिक अवस्था कमजोर थियो। त्यस कारणले ब्याचलर 1 इयर मैले फर्स्ट इयरको ग्याप गर्नुपर्ने सिचुएसन आयो होइन। हुन त अहिले मसँगकै साथीहरू मभन्दा एक वर्ष सिनियर भइसके। त्यस कारण फेरि म इन्डिया काम गरेँ अनि काम गरिसकेपछि अब चाहिँ मैले कलेज लाइफ मैले पढिन्न होला है, मैले अब चाहिँ त कलेज लाइफका मेरा आफ्ना आफूले जुन कलेजबाट लिनुपर्ने शिक्षा हो नि मैले अब चाहिँ त लिन सक्दिनँ है भन्ने त्यस्तो सोचेको थिएँ। तर संयोगवश मैले ठ्याक्कै ड्याडीको चाहिँ त वचन मेरो बुवासँग मेरो जिन्दगीमा एकचोटि मात्रै कुरा भएको छ, एकचोटि पनि त्यही म हजुरलाई के भनौँ कि एक शब्द मात्रै, किनकि मैले ड्याडीलाई मैले दर्शन गरेको थिएँ, ड्याडी मैले ढोक गरेँ भनेको थिएँ। त्यहाँ इन्डियामा बस्नुहुने एकजना ड्याडीको साथी पहिला त्यहीँ काम गर्नुहुन्थ्यो इन्डिया, त्यसपछि उहाँले चाहिँ त्यो कुरा गराइदिनु भएको थियो, उनकोमा ब्यालेन्स थियो। तर ड्याडीको मुखबाट मैले एउटा मात्रै शब्द पाएँ कि छोरो स्कुल चाहिँ नछोड्नु भन्ने कुराहरू उहाँले भन्नुभएको थियो। त्यस कारण मैले भने यो जति पनि मैले पैसा चाहिँ त कमाएको छु बरु अरू साथीहरूसँग मैले चाहिँ त सहयोग मागेर मैले आफ्नो स्टडीलाई अगाडि बढाउनुपर्छ भन्ने मनसायले म यता आएँ। फेरि सेकेन्ड इयर जोइन गरेँ, थर्ड इयर, त्यसपछि मेरै पालामा 4 इयर बिबिएस भएको थियो। एक वर्ष म मारमा पढेँ होइन। हुन त अब 4 इयरमा पनि हरेक कुराहरू हरेक फिचर्सहरू हुन्छन् होइन, बुझ्ने अवसर पनि हुन्थ्यो। तर पनि मेरा लागि एक वर्ष बढेर साह्रै नै घाटाको कुरो भएको थियो, किनभने 1000 रुपियाँ फर्म भर्नुको लागि पनि 1000 सर्च गर्न पनि साथीहरू कसबाट माग्ने भन्ने कुराहरू पनि मेरा लागि ज्यादै नै कठिन एकदमै समस्याको कुरो थियो होइन। ती समस्यालाई ती चुनौतीहरूलाई मैले पार गर्दै जहाँसम्म अब अहिले यो सिचुएसन यो अवस्थामा आएको छु, जहाँसम्म मलाई लाग्छ मेरो मेहनत, मेरो प्रगति, मेरो लगनशीलता, अन्य मान्छेहरूसँग गर्ने मेरो व्यवहार र त्यो व्यवहारले दिएको रियाक्सन भनौँ न, अरूसँग मैले गरेको व्यवहारले अरूहरूले मलाई दिने माया, प्रेरणा, हौसला नै मेरो जीवनको चाहिँ त अहिलेसम्मको यहाँसम्मको म यहाँ पुग्नुसम्मको चाहिँ त एउटा प्रेरणाको स्रोत मान्छु म।
ओके ओके दर्शकवृन्द, म चाहिँ एकदमै भावुक भइसकेको थिएँ। पक्कै पनि जति सङ्घर्षमय तपाईँको लाइफ रह्यो, मलाई त अहिले त तपाईँ एउटा सफल व्यक्ति जस्तो देखिरहेको छु, जुन तरिकाले तपाईँले आफ्नो वर्णन गर्नुभएको छ, जसरी दुःखबाट अहिले आफू नै एउटा खुट्टामा उभिएर काम गरिराख्नु भएको छ, एउटा प्राउडी मुमेन्ट हो तपाईँको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले साङ्गीतिक यात्रामा कति गर्नुहुन्छ त्यो त मलाई थाहा भएन होइन, तर तपाईँले आफ्नो लाइफको जुन एउटा पोइन्ट बनाउनु भएको छ, एकदमै सफल भएको जस्तो मलाई लागिरहेको छ। र दर्शकवृन्द, यतिखेर हामी छौँ, दमन बोहोराजी हुनुहुन्छ हामीसँग। उहाँ एउटा नौलो प्रतिभा हुनसक्छ तपाईँहरू माझमा, तर आफैमा उहाँ चाहिँ एकदमै राम्रो कलाकार हो। र यतिखेर चाहिँ मैले चाहिँ उहाँको लाइफका कुरा गरिरहँदा मलाई चाहिँ सोध्न मन लागेको, तपाईँको मम्मी चाहिँ अहिले हुनुहुन्छ तपाईँसँग?
मम्मी चाहिँ हुनुहुन्छ। मम्मीले चाहिँ धेरै माया गर्छु मैले। मम्मीले पनि भन्नुहुन्छ घर कहिले आउने के गर्ने। अब यसो हुन्छ कि हुन त अब सबै मान्छेहरूलाई दुःख हुँदैन पीडा हुँदैन मैले भनेको छैन होइन, तर मलाई जहाँसम्म लाग्छ मेरो दुःख मेरो पीडा अनि अझ पनि म आप मेरो दुःख मेरो पीडा भन्दैन, मेरो मम्मीले भोगेको जुन पीडा जुन दुःख थियो अरूहरूको दुःखभन्दा पनि अलिकता पृथक खालको थियो। किन भनेपछि हुन त ठिक थियो, मेरो चाहिँ त अङ्कलहरू पनि थिए होइन, कान्छा अङ्कल थिए, माइला अङ्कल थिए, उनीहरू चाहिँ त आफ्नै परिवार आफ्नै छोराछोरी सबै कुराहरू सेटलमेन्ट हरेक कुराहरू हुन्थे होइन। त्यस कारण मम्मी मैले सुन्थेँ कि आजकल मेरो सानो मम्मी, म यता धनगढी पढ्ने बेला म 6 वर्ष मेरो सानो मम्मीको घरमा बसेको होइन, यता धनबहादुर बोहरा चाहिँ त मेरो अङ्कल नाता पर्नुहुन्छ, हाम्रो पहाडको भाषामा कसिबाउ भन्छन् होइन, उहाँको घरमा बसेको। उहाँले पनि मेरो आफ्नै ड्याडी मम्मी जस्तै माया गर्नुहुन्छ होइन। त्यस कारण उहाँ भन्नुहुन्थ्यो कि बाबु कहिले पनि जिन्दगीमा बिग्रनु हुँदैन, कहिले पनि नराम्रो सङ्गतमा लाग्नु हुँदैन। तेरो मम्मीले माइतबाट आउँदाखेरिमा जुन डोको हुन्छ नि त कोसेलीहरू ल्याउँछन्, त्यो कोसेलीहरू ल्याउने थिएन, तेरो मम्मीको डोकोमा चाहिँ त धेरै पोका पुन्तराहरू हुन्थ्यो अरे, कुनै पोकामा चाहिँ त दाल हुन्थ्यो अरे, कुनैमा चाहिँ त चामल हुन्थ्यो अरे, कुनैमा चाहिँ त आँटो हुन्थ्यो, कसैमा चाहिँ त अरू कुराहरू हुन्थ्यो, धेरै कुराहरू हो। त्यसरी ती कुराहरूलाई कलेक्सन गरेर ती खाद्यान्न ती सामग्री त्यसरी कलेक्सन गरेर आफूले जिन्दगीमा कहिल्यै पनि हिम्मत नहारेर तिमीहरूलाई पालेको, त्यस कारण मम्मीलाई कहिले पनि दुःख दिनु हुँदैन भनेर मेरो सानो मम्मीले भन्नुहुन्थ्यो। यी कुराहरू सम्झाउनुहुन्थ्यो। मैले त देखाएको थिएन होइन मम्मीले कस्तो।
पक्कै पनि यो जस्तो यो हरेक मान्छेलाई चाहिँ मेरो लाइफमा रहेको दुःख सायद कसैलाई थिएन होला जस्तो लाग्छ होइन दमनजी। यो कता न कता मलाई पनि लाग्छ, यो तपाईँलाई पनि लाग्छ, हरेक लाइफ। तर यो दुःख भएको कुरा मेरो लाइफमा धेरै ठुलो कुरा हो, यो बोध हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। यसले नै जीवनलाई सफलतिर लैजान्छ होइन। किनभने मेरो मम्मीले जसरी दुःख पाउनुभयो, तपाईँलाई अहिले जुन लागिरहेको छ मैले केही गरेर देखाउँछु भन्ने त्यो भित्रबाट भावना जाग्नु नै एउटा बोध हुनु नै एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। आफ्नो मम्मीलाई चाहिँ यतिखेरसम्म तपाईँले आफ्नो माया प्रस्तुत, मलाई लाग्छ उहाँले आफ्नो मायालाई भित्रै गाँठो पारेर राख्नु भएको छ भनेर के भन्न चाहनुहुन्छ आफ्नो मम्मीलाई भने यसै च्यानल मार्फत भन्नुहुन्छ?
मम्मीले चाहिँ त म यो भन्न चाहन्छु कि मम्मीले चाहिँ त मलाई वर्षौँदेखि चाहिँ त आफैसँग राख्नुभयो। त हुन त सबै मान्छे सबै बालबच्चाहरू आफ्नै मम्मीहरूसँग हुन्छन्, प्रायः म मम्मीसँगै बढी हुर्केको। मम्मीलाई यो भन्न चाहन्छु कि म विगत 7-8 वर्षदेखि म पढाइकै सिलसिलामा म मेरो आफ्नो घरदेखि म बाहिर छु। मम्मीसँग बस्न खान पाइने ती क्षणहरू मैले कता कता कहिलेकाहीँ वर्षको एक दुईचोटि मात्रै पाउँछु होइन। त्यस कारण मम्मीलाई भन्न चाहन्छु, मम्मी मैले धेरै समय तपाईँलाई दिन सकेको छैन। मेरो मम्मी अझै 60 इयर्सभन्दा पनि एबभ, तर धेरै ज्यादै स्ट्रङ हुनुहुन्छ उहाँ होइन। मम्मीलाई भन्न चाहन्छु कि छोरोले चाहिँ त कुनै पनि केही गर्नै सक्दैन होइन, अब के गर्ने होला ला होइन, अब कसरी बनाउने होला भन्ने कुराहरू, यी कुराहरू कहिल्यै पनि तपाईँ नसोचिदिनु होला होइन। जहाँसम्म मेरो प्रयत्न रहनेछ, मेरो आफ्नो जिन्दगीको प्रगति सँगसँगै तपाईँले चाहिँ त सास रहन्जेल मैले चाहिँ त एकदमै खुसी दिनेछु भन्ने भन्न।
पक्कै पनि यदि यो कसै मार्फत भए पनि कसरी भए पनि यदि आमाले सुन्नुभएछ भने सर्वप्रथम त मेरो पनि माया छ तपाईँलाई, एकदमै राम्रो छोरा बनाउनु भएको छ, तपाईँले आफ्नो आदर्श दिनुभएको छ, एकदमै राम्रो गरी पाल्नुभएको छ, एकदमै राम्रो हुनुहुन्छ उहाँ, अहिले हामी सामु हुनुहुन्छ, एकदमै खुसी छौँ हामी पनि। र यी त भए घर परिवारका कुराहरू र आफ्ना इच्छाका कुराहरू पनि बेग्लै हुन्छन् होइन। भोलिको दिनमा तपाईँले जस्तो साङ्गीतिक यात्रामा धेरै राम्रो गर्नुहोला, धेरै राम्रो गर्नुहोला, यो पनि हाम्रो शुभकामना छ। र यतिखेर साङ्गीतिक यात्रालाई जोड्न चाहन्छौँ, के सुनाउन चाहनुहुन्छ?
पक्कै पनि मैले अघि पनि भने कुलेन्द्र विश्वकर्मा, रामजी खाँड लगायत मलाई मन पर्नुहुन्छ। अहिले अब चाहिँ त कुलेन्द्र विश्वकर्माको नजाऊ है सानो पँधेरीमा भन्ने गीत गाउँछु, तर अलिअलि मेरो भोकल बसेछ, मलाई थाहा छ होइन। हिँडे सानो ख्याल गरी गरी काँडा बिजुलान्ती कोमल पाउबारी, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, ख्याल गरी गरी
काँडा बिज्लान् ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। Thank you.
Okay दर्शकबिन, यो त थियो दमन बोहोराजीको आवाज, एकदमै मिठो आवाज तपाईँहरूको सामु हामीले राख्ने आज प्रयास गरेका थियौँ, राख्यौँ पनि। उहाँको एउटा एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ। हामीले त गाना मात्रै, उहाँको स्वर गायकी मात्रै राम्रो सोचेका थियौँ, उहाँ त मान्छे पुरै राम्रो हुनुहुँदो रहेछ भन्ने आज हामीले बुझिसकेका छौँ। र अब जाँदा जाँदै चाहिँ तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि मलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई एकदमै हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू चाहिँ त यो भिडियो हेर्नुहोला होइन, धेरै माया गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अर्को कुराहरू तपाईँहरू जति मेरो मम्मीको टिन एजको आन्टीहरू अङ्कलहरू हुनुहुन्छ, तपाईँहरूलाई म जत्तिकै मेरो आमा बुवालाई रेस्पेक्ट गर्छु त्यत्तिकै रेस्पेक्ट तपाईँहरूलाई पनि गर्छु। अनि जतिको मभन्दा अग्रज मेरो दाइ जत्तिकै एजको जति पनि दाजुहरू हुनुहुन्छ उहाँलाई पनि मेरो आफ्नै दाजुको दर्जा दिन चाहन्छु होइन, उहाँलाई पनि ज्यादै नै सम्मान। अनि जति पनि साना साना भाइ फुच्चा फुच्चीहरू हुनुहुन्छ उहाँलाई पनि ज्यादै एकदमै माया गर्न चाहन्छु, माया छ भन्छु। अर्को कुरा जाँदा जाँदै तपाईँहरूलाई एउटा खुमन अधिकारीको एउटा अच्छा लेकिन चाहिने जो भन्ने गीत सुनाउँछौँ, त्यसपछि बिदा हुन्छु यता। यसमा चाहिँ त अन्तरा खुमन अधिकारी दाईको मैले चाहिँ त लाइभ पर्फर्मेन्स देखाएको थिएँ, त्यो गुल्मी महोत्सवको हो क्या र। उहाँकै यो गीतको ओरिजिनल अन्तरा मैले भन्दिनँ, खुमन अधिकारी दाईले चाहिँ त भनेको त्यो महोत्सवमै भनेको यी अन्तराहरूलाई मैले यसमा समावेश गर्छु है। हे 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 जति फुक्यो उति बाज्ने बाँसुरी र सिठी, जति फुक्यो उति बाज्ने बाँसुरी र सिठी, मलाई साह्रै मन पर्यो टिकापुर के ठिटी। हे बाबा अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौले चमेलीको तेल घुमौली नौ दुनाको रेल, म त लाहुरे गोर्खा पल्टनको, घसौले चमेलीको तेल घुमौली नौ दुनाको रेल। हे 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 सुनका गहना लाउनु परे जानु पर्ला लङ्का, सुनका गहना लाउन परे जानु पर्ला लङ्का, यो ज्योतिको भुँडी बढ्यो लाग्न थाल्यो शङ्का। हे बाबा अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौले चमेलीको तेल घुमौली नौ दुनाको रेल, म त लाहुरे गोर्खा पल्टनको, घसौले चमेलीको तेल घुमौली नौ दुनाको रेल। Thank you.
Okay, मसँग खुमन दाई, खुमन अधिकारी दाई फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ, पक्कै पनि उहाँलाई म यो देखाउने छु र खुमन दाई एकदमै खुसी हुनुहुन्छ होला जस्तो मलाई लागिरहेको छ। पक्कै पनि दर्शकवृन्द, यतिखेरसम्म हामीलाई टाइम दिनुभयो। सर्वप्रथम त दमनजी, दमन बोहोरासँग आज मैले भेट्दा उहाँ नौलो प्रतिभा भए तापनि उहाँसँग मैले धेरै कुरा सिक्ने मौका पाएको छु र पक्कै पनि तपाईँहरूलाई मन परेको होला जस्तो मलाई लागिरहेको छ। र दमनजी एकदमै धेरै धन्यवाद छ, हामीलाई एकदमै टाइम दिनुभयो यस स्टुडियोमा आएर हाम्रो टिकापुर अनलाइन टिभीबाट केही कुराहरू राखिदिनु भयो, हामीले पनि सिक्ने मौका पायौँ। तपाईँहरूको जुन स्वभाव छ त्यसबाट हामीले पनि केही कुराहरू सिक्ने मौका पायौँ। पक्कै पनि दर्शकहरूले पनि केही कुरा सिक्नुभएको होला या त उहाँलाई एकदमै राम्रो मान्नुभएको होला भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, यतिखेरसम्म तपाईँहरूलाई टिकापुर अनलाइन टिभी हेरेर बसिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद छ। र हामी आगामी दिनमा यस्तै यस्तै प्रोग्राम तपाईँहरू माझमा लिएर आउने गर्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।